नवनियुक्त हेडकोच स्टुअर्ट लले शनिबार आसन्न स्कटल्यान्ड भ्रमणका लागि नेपालको फाइनल टिम घोषणा गरे। उनले रोहित कुमार पौडेलको कप्तानीमा कुल 18 सदस्यीय टिम घोषणा गरेका हुन्। ती 18 मध्ये लोकेश बम, किरण ठगुन्ना र रूपेश सिंह T20 सिरिजका लागि मात्र टोलीमा परेका हुन्। धेरै समर्थकको अनुमान थियो नयाँ हेडकोचले खेलाडी छनौटमा केही नयाँ गर्नेछन्, तर हेडकोच लले सुरुवातमै जोखिम मोल्न चाहेनन्। अर्थात् उनले पनि नयाँ भन्दा पुराना र अनुभवी खेलाडीलाई नै प्राथमिकता दिएर टिम घोषणा गरे। क्यानले हालै उच्च लयको आधारमा टोली घोषणा गरिने भन्दै कोर क्याम्पको आयोजना गर्यो, तर त्यहाँ राम्रो छाप छोडेका र पछिल्लो समय लगातार राम्रो प्रदर्शन गरिरहेका खेलाडी उपेक्षामा परे। उपेक्षामा पर्ने खेलाडीको सूचीको शीर्ष स्थानमा रहे ब्याटर शुभ कंसकार। नेपाली घरेलु क्रिकेटमा पछिल्लो 1-1.5 वर्ष यता लगातार कुन ब्याटरले रन बनाइरहेका छन् भनेर सोद्धा धेरै समर्थकले लिने नाम हो शुभ कंसकार। उनले कोर क्याम्पमा एउटा खेलमा 63 बलमा 9 चौका र 3 छक्काको सहयोगमा 73 रनको शानदार इनिङ खेलेका थिए। साथै अरू खेलमा पनि शुभको प्रदर्शन सन्तोषजनक नै थियो। पछिल्लो 7 खेलमा उनले राम्रो स्ट्राइक रेटमा 242 रन बनाएका छन्। घरेलु क्रिकेटमा 24 वर्षीय शुभ लगातार रन बनाउने ब्याटरमा पर्छन्। उनले गत मार्चमा सम्पन्न पीएम कपमा 9 खेलमा 261 रन बनाएका थिए। शुभ पीएम कपमा बागमती प्रदेशका लागि सर्वाधिक रन बनाउने सूचीको दोस्रो स्थानमा थिए। यस्तै प्रधानमन्त्री कपमा नै चम्किएका अर्जुन कुमाल, ईशान पाण्डे र तीर्थराज दास पनि उपेक्षामा परे। उनीहरूमध्ये ईशानले कोर क्याम्पमा शतकीय इनिङ समेत खेले, तर उनी प्रशिक्षकको रोजाइमा भने परेनन्। लयभन्दा अनुभव हेरेर खेलाडी छनौट गर्ने क्यानको पुरानै परिपाटी हो। सोही कारण पनि नेपालको बेन्च स्ट्रेन्थ बलियो बन्न सकिरहेको छैन। कुनै खेलाडीले लगातार कमजोर प्रदर्शन गर्दा पनि टिममा मौका पाउने, कोही खेलाडी घरेलु क्रिकेटमा जतिसुकै राम्रो प्रदर्शन गर्दा पनि टिममा मौका पाइरहेका छैनन्। यस्तो परिपाटीले नेपाली क्रिकेटको दीर्घकालीन योजनामा असर पार्न सक्छ। शनिबार घोषणा गरिएको नेपाली टिमले बेलायत र स्कटल्यान्डको भ्रमण गर्नेछ। त्यस भ्रमण अन्तर्गत नेपालले सुरुवातमा इङ्ल्यान्डका क्लबहरूसँग अभ्यास म्याच खेल्नेछ। नेपालले 16 मेमा कार्डिफ विश्वविद्यालय र 19 मेमा एमसीसी विरुद्ध दोस्रो एकदिवसीय म्याच तथा 22 मेमा ग्लोस्टरसायर विरुद्ध दुई T20 match खेल्ने तालिका छ। त्यस्तै बेलायत भ्रमण अन्तर्गत नेपालले 26 मेमा ग्लामोर्गन क्लबसँग खेल्नेछ। त्यसपछि नेपाली टिम स्कटल्यान्डतिर उड्नेछ। लिग 2 सिरिज अघि नेपालले मे 29 र 31मा स्कटल्यान्ड ए विरुद्ध दुईवटा एकदिवसीय अभ्यास म्याच खेल्नेछ। लिग 2 अन्तर्गत नेपालले 2 र 8 जुनमा स्कटल्यान्ड तथा 4 र 10 जुनमा नेदरल्यान्ड्सको सामना गर्ने तालिका छ। त्यसपछि नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग नै T20 series पनि खेल्नेछ। उक्त सिरिज अन्तर्गत नेपालले 16 र 18 जुनमा नेदरल्यान्ड्स तथा 17 र 20 जुनमा स्कटल्यान्डको सामना गर्नेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।